ज्योमेट्रिक प्रोग्रेसन भनेको के हो त भन्दाखेरि जस्तो कुनै दुईटा कन्सेक्युटिभ टर्मको रेसियो चाहिँ कन्स्ट्यान्ट छ भने हामीले त्यसलाई चाहिँ ज्योमेट्रिक प्रोग्रेसन भनेर भन्छौँ। जस्तो म सिम्पल डेफिनेसन लेख्छु। The sequence where the ratio between two consecutive terms is constant is called geometric progression or GP भनेर पनि भन्छौँ सर्ट फर्ममा चाहिँ। जस्तो इक्जाम्पलको लागि के हो त भन्दाखेरि 1 छ, त्यसै गरी 2 छ, त्यसै गरी 4 छ, त्यसै गरी 8 छ, त्यसै गरी 16 छ। अब यो तरिकाले चाहिँ यस्तो खालको सेक्वेन्स छ भने हामीले यसलाई चाहिँ ज्योमेट्रिक प्रोग्रेसन भन्छौँ अथवा ज्योमेट्रिक सेक्वेन्स पनि भन्छौँ। अब यो के हो त भन्दाखेरि जस्तो यिनीहरूको रेसियो भनेको चाहिँ जस्तो यो 16 बाई जस्तो 16 डिभाइड 8 भनेको यो रेसियो कति हुन्छ भन्दाखेरि 2 हुन्छ। त्यसै गरी यो 8 by 8 divided by 4 equal to यो पनि 2 हुन्छ। अब यो 4 बाई 2 गऱ्यो भने यो पनि 2 हुन्छ। अब यो के हो त भयो त भन्दाखेरि यो रेसियो चाहिँ कन्स्ट्यान्ट भयो। अब यस्तो खालको सेक्वेन्स छ भने हामीले यसलाई चाहिँ ज्योमेट्रिक सेक्वेन्स अथवा ज्योमेट्रिक प्रोग्रेसन भनेर भन्छौँ। त्यसै गरी अब यदि इफ ए भनेको stands for the first number अथवा first term of the sequence and R भनेको stands for common ratio of the sequence, then first term भनेको के भयो भन्दाखेरि अब हामीले यहाँ भनेको A stands for first term भनेको छ। अब फर्स्ट टर्म भनेको डाइरेक्ट रूपमा ए भइहाल्यो। अनि त्यसै गरी सेकेन्ड टर्म भनेको अब जस्तो अर्थमेटिक प्रोग्रेसनमा चाहिँ हामीले कमन डिफरेन्सलाई चाहिँ फर्स्ट टर्ममा एड गरेको थियो, तर यो ज्योमेट्रिक प्रोग्रेसनमा चाहिँ त्योभन्दा अलिकति फरक छ। हामीले भनेको चाहिँ यो जुन रेसियो छ हो त्यो रेसियोले चाहिँ हामीले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ R stands for the common ratio भनेको छ। अब यो भनेको ए इन्टु are हुन्छ। त्यसै गरी अब थर्ड टर्म भनेको एआर स्क्वायर हुन्छ। अब यो तरिकाले तपाईँले फोर्थ टर्म त्यसै गरी फिफ्थ टर्महरू चाहिँ तपाईँले बढाउन सक्नुहुन्छ। सो अब यसबाट तपाईँले हेर्नुभयो भने जस्तो यन्थ टर्म भनेको कसरी लेख्न सक्नुहुन्छ त भन्दाखेरि जस्तो ए भनेको ए नै छ होइन, अब यसलाई चाहिँ हामीले केही पनि गर्दैन, सो ए को ठाउँमा ए नै लेख्छौँ। अब आर भनेको के छ त भन्दाखेरि फर्स्ट टर्म हुँदाखेरि के छ त भन्दाखेरि यहाँ आरको पावर कति हुन्छ भन्दाखेरि यो भनेको जिरोको रूपमा रहन्छ यो। अनि अब यो सेकेन्ड टर्म भनेको आरको पावर 1 छ, अब थर्ड टर्म भनेको चाहिँ आरको पावर 2 छ। भनेपछि यो थर्ड अथवा सेकेन्ड हुँदाखेरि चाहिँ एउटा त्यसले चाहिँ घटिराखेको हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सो यो भनेको चाहिँ आरको पावर अब एउटाले एकले घटिराखेको, यो थर्ड हुँदाखेरि यहाँ 2, सेकेन्ड हुँदाखेरि 1 होइन, फर्स्ट हुँदाखेरि 0 छ। भनेपछि एउटाले घटाएछ भन्नुको मतलब 1 माइनस 1 हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सो यो एकदमै इम्पोर्टेन्ट फर्मुला छ ज्योमेट्रिक प्रोग्रेसनमा चाहिँ। अब यसैलाई आधार मानेर चाहिँ हामीले विभिन्न न्युमेरिकलहरू चाहिँ गर्नुपर्ने हुन्छ। सो यो फर्मुला तपाईँले बुझ्नुहोस् र बाँकी कुराहरू योसँग सम्बन्धित न्युमेरिकलहरू चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछु। Thank you.